एउटा काम चाहिँ खोज्दै हुन्थ्यो, रोजगार छैन। अब एउटा काम खोजिदिनु भयो भने चाहिँ गर्छु, कुकिङ हेल्पर जता भए पनि काम चाहिँ लगाइदिनु होला।
है,
कुकिङ हेल्पर जस्तै अब पसलतिर, सिपको काम, फर्निचरतिर, त्यही सिपको काम फर्निचरको लाइनमा अलिअलि आउँछ। अनि त्यही कुकिङहरू सिक्नु मन लाग्छ, किचन हेल्पर।
कुकिङहरू सिक्ने। अनि अब घरमा कोही आफन्त कोही छन्?
आफन्तहरू त टाढा टाढा हुनुहुन्छ, गाईघाटमा हुनुहुन्छ।
सोलुको कुन ठाउँ अरे आफ्नो घर?
कागेल, कागेल,
हजुर,
धादिङ
कागेल,
कागे।
आगे।
कागेल।
सोलुको कागेको थुलुङ होइन?
हजुर हजुर,
अनि यता गाईघाटमा चाहिँ कुन ठाउँमा छन्?
गाईघाट भनेको यता हो।
बजारमै?
एक हप्ता त्यहाँ बसेको थिएँ, त्योभन्दा एक हप्ता अगाडि भनौँ न सानो दुर्घटना भएको थियो। अनि साथीहरूको पनि सानो चोटपटक लागेर अलिक गाह्रो भएर उनीहरूलाई पनि हस्पिटलमा राखेको थियौँ।
ए, अनि त्यहाँदेखि त्यस बेला अप्ठ्यारो पर्ने छ भने लुकेको आफू
लुकेको त होइन, साथीहरूले पनि त्यहाँ राखेको भनौँ न।
त्यहाँ लुक्नुपर्छ भनेर भन्दा हुन्छ के भाइ?
लुक्नु त होइन, अब कहीँ लुक्ने त होइन, अब व्यवस्थै छैन नि त दाइ, कहाँ बस्नु, आफ्नो घर छैन, भाडामा छैन, आफ्नो मान्छे छैन, कहाँ बस्नु त अनि।
है, ए यहाँ शिवधारा छेउमा है।
अब म त्यही त साथीभाइसँग बस्छु भनिरहेको छु तपाईँलाई। हजुर, साथीभाइहरूसँग बस्दैछु अब साथी।
अनि त्यो बस्नेहरू चाहिँ कहाँबाट म्यानेज गर्नुभयो त?
हजुर,
त्यो तिरपालहरू कहाँबाट ल्याउनु भयो?
अनि त्यो
त्यो चाहिँ साथीहरूले दिएको, त्यही साथीभाइ ट्रक साथीहरूले दिएको भनौँ न, बुझ्नु न आफ्नो।
ट्रककै हो कि? ए
ल्याएको पनि 3-4 दिन भइसक्यो। अब नगर प्रहरीहरूले पनि अब यहाँ चाहिँ हामीले चाहिँ के शङ्का गरेका थियौँ भने भाइ उहाँले चाहिँ केही अप्रिय घटनाहरू घटाएर होइन भा लुकेको अवस्था हो भन्ने हामीले शङ्का गरेका थियौँ। तर अब यत्रो दिनमा मिडियाले दुनियाँ गर्दा पनि अब यस्तो कुरा नआएपछि उहाँले भनेको सही होला, सायद उहाँ चाहिँ कोही नभएको एउटा
र अहिले उहाँले भन्नुभयो के भने शिवधारा मासतिर सानो ट्रक दुर्घटना भयो अरे, त्यसपछि साथीहरूले उहाँलाई त्यहाँ लगेर राखेको अरे।
ए के दुर्घटना भएछ?
त्यो सामान्य उहाँले कुदाउँदाखेरि होइन त्यही कुरा आयो होइन। अनि त्यो भयो। अब उहाँहरू दिउँसो खाना पनि ल्याइदिनुहुन्थ्यो अरे त्यहाँ भन्ने कुरा।
उहाँले गराएको।
उहाँले होइन साथी नै कुदाउने थियो अरे, साथीले अरे हेडलाइट चाहिँ फुट्यो भन्ने कुरा।
साथी मार्फत
अब यो कुरा कति हो होइन। अब
के हो कसो हो, अब चाहिँ उसको को आफन्त कोही छ भनेको सोद्धाखेरि बुवा नै छैन आमा नै छैन भन्ने कुरा गर्छ। 12-13 वर्ष भयो म यहाँ गाडी लाइनमा हिँडेको भन्ने कुरा पनि गर्दछ। अनि त्यो भएकोले गर्दा अब कहाँ लाने के गर्ने चाहिँ हामीले जिम्मा लिने भन्दा पनि।
हाम्रो सन्देश यतिखेर सेउतीको जङ्गलमा बसेर है, कति दिन बस्यो त्यहाँ?
हजुर, एक हप्ता मात्र, एक हप्ता राम्रै थियो, अब हावापानी राम्रै थियो, साथीभाइहरू आइरहेको थियो, सेवा सुविधा।
एक हप्ता। कस्तो भयो त्यहाँ है? साथीहरू चाहिँ आइरहेको थियो होइन?
हजुर, यहाँ आएको छैन, कन्ट्याक्ट छैन प्रायः।
यहाँ आएपछि आएको छैनन्? किन नआएको अरे? अब के गर्ने त हौ सन्देश भाइ अब
एउटा काम चाहिँ खोज्दै हुन्थ्यो, रोजगार छैन। अब एउटा काम खोजिदिनु भयो भने चाहिँ गर्छु, कुकिङ हेल्पर जता भए पनि काम चाहिँ लगाइदिनु होला।
है?
कुकिङ हेल्पर जस्तै अब पसलतिर, सिपको काम, फर्निचरतिर
अनि यहाँ आएर चाहिँ उताभन्दा राम्रै छ बसाइ, खाना खाइ सुताइ,
ठिकै छ यतिको अहिले। हजुर, राम्रै भइरहेछ,
अस्तिको भन्दा अलिक पनि भएछ है।
बेटर छ हजुर, अलिक बेटर।
अस्ति त पहेँलो पहेँलो भएको थियो होइन।
हजुर,
अनि के के काम गर्न सक्छौ?
त्यही सिपको काम फर्निचरको लाइनमा अलिअलि आउँछ। अनि त्यही कुकिङहरू सिक्नु मन लाग्छ, किचन हेल्पर।
कुकिङहरू सिक्ने। अनि अब घरमा कोही आफन्त कोही छन्?
आफन्तहरू त टाढा टाढा हुनुहुन्छ, गाईघाटमा हुनुहुन्छ।
सोलुको कुन ठाउँ अरे आफ्नो घर?
कागेल, कागेल,
हजुर,
धादिङ
कागेल,
कागे।
आगे
कागेल।
सोलुको कागेको थुलुङ होइन?
हजुर हजुर,
अनि यता गाईघाटमा चाहिँ कुन ठाउँमा छन्?
गाईघाट भनेको यता हो।
बजारमै?
हजुर, त्यो त पहाडको आफन्तहरू हुनुहुन्छ, तर आफ्नो साइनो लाग्ने आफ्नै चाहिँ होइन,
को हुनुहुन्छ त्यहाँ चाहिँ? ए, आफ्नो भित्रको काका काकी पनि कोही हुनुहुन्न
भित्रको चाहिँ कोही हुनुहुन्न?
कोही हुनुहुन्न, पुस्ताहरू सबै सकिसकेको।
है?
हजुर
अनि आफू पनि सकिएपछि त खत्तम भइहाल्छ नि त हो नि।
हजुर, अब अन्तिम पुस्ता हो भनौँ न।
अब के गर्ने विचार छ त? अब बिहा गर्नु पर्यो, गाउँतिर जानु पर्यो।
गाउँमा त कोही हुनुहुन्न, आफ्नो बाबुआमा सानोमै बित्नुभएको। अब काम चाहिँ गरौँ न पहिला, आफ्नो खुट्टामा उभ्ने बन्नु सक्यो भने चाहिँ अब बिहे गरिन्छ। अब आफ्नो खुट्टामा आफैले केही गर्नु नसक्ने भएको बेला अब कहाँबाट बिहे गर्नु।
योभन्दा अगाडि चाहिँ हाम्रो सन्देश के गर्दै थियो?
त्यो ट्रकको लाइनमा, ड्राइभर लाइनमा साथीहरूसँग भारीहरू बोक्ने।
के गर्नु पर्थ्यो त्यहाँ चाहिँ? भारी लोड गर्ने, अनलोड गर्ने।
हजुर,
कुन कुन ठाउँ पुगेको सन्देश चाहिँ?
त्यो धनकुटा र यहाँसम्म मात्र, धनकुटा बजारै भनौँ न।
धनकुटा बजार कि कुन ठाउँ
धनकुटा बजार अनि धरान।
हजुर, धरान।
है?
हजुर
चाहिँ त्यसरी चाहिँ आफू हिँडिन्थ्यो होइन?
हजुर, गाडीमा
साथीहरूको नाम भन्दा हुन्छ, के के नाम छ?
साथीहरूको त त्यही आशिष थियो, सन्तोष थियो, धेरै त छैन, तिन चारजना।
आशिष के, सन्तोष,
आशिष राई नै हो, राई।
उनीहरूको घर चाहिँ कता अरे?
पहाड धनकुटैतिर हो, यहाँ चाहिँ रुममा बस्थेँ।
अनि आफू चाहिँ यता चाहिँ कहिले कति वर्षको उमेर हुँदा आएको त धरान?
यहाँ त 20-22 भएको उमेरमा।
अनि गाउँ माथि सोलुमै बसेको हो?
सानोमा होइन, यतै नै आएको भनौँ न, गाईघाट बसेको, गाईघाटदेखि यता आएको।
ए गाईघाटमा चाहिँ कति सालमा, कति वर्ष हुँदा आएको?
गाईघाट र 11 वर्षको हुँदा भनौँ
गाईघाटको ठ्याक्कै कुन ठाउँ?
न, गाईघाट चोकैमा भनौँ न।
चोकैमा,
हजुर।
कोसँग बस्नुहुन्थ्यो त्यहाँ चाहिँ?
बाउआमा हुनुहुन्थ्यो, बाउ चाहिँ गाईघाटमा खस्नुभयो, आमा चाहिँ धरानमै खस्नुभयो।
धरानमा। कुन ठाउँ?
यहाँ छिमेकी लाइनमा
छिमेकी लाइनको। ए छिमेकी लाइनमै बसेको रहेछ। यहाँ छिमेकी लाइनमा कति नम्बर वडा?
14 होला।
14?
हजुर, यहाँ नगरपालिका तलतिर चतार लाइन।
त्यो त 14 होइन नि त, 12।
छिमेकी लाइन भनेको।
हजुर।
भनेपछि त्यहाँ छिमेकी लाइनमा आफूहरूकै भाडा बसेको थियो?
हजुर।
त्यो भाडा बस्नेले चिन्छ होला त तपाईँलाई?
चिन्नु त चिन्छ, तर खासै अहिले त चिन्दैन, उनीहरूले वास्तै दिँदैन। म पनि पहिला खासै बोलचाल भइनँ।
कति वर्ष भयो त्यहाँ छोडेको चाहिँ?
4 वर्ष जति हो।
ए छिमेकी लाइन है।
हजुर हजुर।
ए अनि पढाइ चाहिँ
पढाइ त त्यही 10 फेल हो।
कुन स्कुल पढेको?
निकेतन।
निकेतनै पढेको है।
हजुर हजुर।
ए अनि निकेतन स्कुलमा 10 क्लाससम्म पढेर
छोडेको, SLC fail.
छोडेको। निकेतन स्कुलको हेड सरको नाम थाहा छ?
थाहा छैन मलाई त अहिले त, थाहा छैन त अहिले त, धेरै पो छोडेको।
कुन कुन सरले पढाउनुहुन्थ्यो?
टिचरहरूको नामै थाहा हुँदैन खासै, थाहा छैन खासै।
एउटा एउटा त हुन्छ नि त हौ।
म्याथ पढाउनु चाहिँ उमेश भन्ने थाहा छ, त्यति नै हो।
अँ है, 10 पढेको भनेपछि छिमेकी लाइनमा बसेको
हजुर हजुर।
कति वर्ष अगाडिसम्म?
4 वर्ष 5 वर्ष भयो छोडेको।
ओहो, अब सन्देश भाइलाई चाहिँ अब एक प्रकारले सेउतीमै बस्नुपर्ने अवस्था चाहिँ किन आयो त्यो बगरमा, जङ्गलमा?
त्यहाँ गाडी एक्सिडेन्ट भयो, खासमा चाहिँ दुर्घटना भएको थियो साथीको ट्रक चाहिँ।
कहाँ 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 भएको?
हजुर, यही धनकुटादेखि अलिक तलतिर यतै धरानकै छेउमा भनौँ न,
के भन्ने ठाउँमा?
त्यही शिवधारा मास्तिरपट्टि।
ए के ट्रक हो?
हजुर।
कहिले?
त्यही एक हप्ता त्यहाँ बसेको थिएँ, त्योभन्दा एक हप्ता अगाडि भनौँ न सानो दुर्घटना भएको थियो। अनि साथीहरूको पनि सानो चोटपटक लागेर अलिक गाह्रो भएर उनीहरूलाई पनि हस्पिटलमा राखेको थियौँ।
ए अनि त्यहाँदेखि त्यस बेला अप्ठ्यारो पर्ने छ भने लुकेको आफू
लुकेको त होइन, साथीहरूले पनि त्यहाँ राखेको भनौँ न।
त्यहाँ लुक्नुपर्छ भनेर भन्दा हुन्छ के भाइ?
लुक्नु त होइन अब कहीँ होइन, लुक्ने त होइन, अब व्यवस्थै छैन नि त दाइ, कहाँ बस्नु, आफ्नो घर छैन, भाडामा छैन, आफ्नो मान्छे छैन, कहाँ बस्नु त अनि।
है ए ए यहाँ शिवधारा छेउमा है।
अब म त्यत्रो साथीभाइसँग बस्छु भनिरहेको छु तपाईँलाई। हजुर, साथीभाइहरूसँग बस्दैछु अब साथी।
अनि त्यो बस्नेहरू चाहिँ कहाँबाट म्यानेज गर्नुभयो त
हजुर,
त्यो तिरपालहरू कहाँबाट ल्याउनु भयो?
अनि त्यो
त्यो चाहिँ साथीहरूले दिएको, त्यही साथीभाइ ट्रकको साथीहरूले दिएको भनौँ न, बुझ्नु न, आफ्नै साथीहरूले।
ट्रककै हो कि? ए त्यही अघि नाम लिएको दुईजना साथीले है।
हजुर।
ए भनेपछि त्यहाँनिर एक्सिडेन्ट भएछ, पल्ट्यो कि
सानो पल्टिनु त पल्टिन, त्यही हल्का हात खुट्टामा चाहिँ चोट भयो
ए भित्तामा ठोक्यो?
ड्राइभर?
ओह्रालो जाँदा कि उकालो जाँदा?
ओह्रालोमै आउँदा।
आउँदा।
हजुर।
ए कति नम्बर गाडी?
गाडीको नम्बर त खासै बिर्स्यौँ अहिले थाहा छैन।
ट्रक नै हो, भारी बोकेको थियो?
हजुर। भारी त हल्का थिएन, त्यति हल्का फुल्का थियो बोराहरू, त्यो जुटको बोराहरू।
ए अनि साथीहरू चाहिँ अलिअलि चोट लाग्यो।
हजुर
त्यस पछाडि चाहिँ आफूलाई उता बस्नुपर्छ भने साथीहरू लगे।
हजुर। त्यहाँ उनीहरूकै गाउँ हो त्यो छिमेक त्यो ठाउँ चाहिँ, अनि उनीहरूले त्यतैतिर बस्दै गर्दै उनीहरूले भन्थ्यो बस्नु भने, उनीहरूले पनि जस कोठा भाडामा लिएको पनि छोडेको थियो क्या, रेन्टको भाडाहरू, त्यसैले त्यस्तो भएको।
अनि त्यहाँनिर बस्दा डर लागेन?
डर त छैन दाइ त्यस्तो, साथीहरू भेट्नु आइरहेको थियो त्यहाँको गाउँलेहरूले पनि, सुत्नु त आउँदैन थियो, भात तिउनहरू लिएर आइदिन्थे
राति पनि सुत्न नै आउँथे?
ए
खानाहरू।
ए त्यही त सन्देश हामीलाई अचम्म लागेको छ।
खानाहरू सबै।
यो यस्तो कुरा चाहिँ आफूले नढाँटी भन्दा हुन्छ क्या, के भएको खास कुरा होइन?
हजुर। खास कुरा त त्यति नै हो, भएको त ज्यादा केही होइन।
ए गाडी एक्सिडेन्ट भयो, हजुर, अनि त्यस पछाडि त्यहाँ गएको है।
हजुर, सानो भएको। हजुर।
अनि अर्को चाहिँ नि, अब त्यहाँ बसिरहँदाखेरि चाहिँ अब अहिलेसम्म हामीले नल्याएको भए त्यहीँ कति बसिन्थ्यो?
अनि साथीहरू आउँथ्यो नि, म कबाडीमा काम गर्छु नि त, त्यो लक्ष्मी चोककै
कुन कबाडीमा? लक्ष्मी चौकको। के गर्नु त्यहाँको कबाडीमा चाहिँ के भेला पार्नु?
बियरको बोतलहरू लगिदिन्थ्यौँ, पानीको बोतलहरू।
ए त्यही त, कबाडीमै काम गरे पनि त घरतिर कुनै गाउँतिर अलिअलि पैसाले पनि बस्न त सकिन्छ नि त।
हजुर। अब बिस्तारै अब कामै नभएको बेला अहिले अब काम जसो एउटा छैन नि अब बिस्तारै त्यही कबाडीतिर काम गर्थेँ, दिनको जस 200-300 चाहिँ हुन्थ्यो।
अनि अहिले पैसा छ त गोजीमा 1 रुपियाँ? अनि हुन्छ है।
हजुर।
अब के गरौँ त हौ सन्देश भाइलाई अब हामीले?
खै अब तपाईँहरूले पनि एउटा काम चाहिँ दिनुभयो भने चाहिँ राम्रो हुन्छ।
जस्तै कुनै ठाउँमा खाना र बस्न राम्ररी दियो र हामीले एक ठाउँमा पठायौँ भने जाने हो नि होइन?
हजुर हजुर हुन्छ।
राम्रो काम गर्नुपर्छ, भए त्यहीँको बा कर्मचारी हुने कि पछि 10 क्लास पढेको रहेछ होइन?
हजुर
जस्तो अहिले हामीले चाहिँ एक ठाउँ पठाउँदैछौँ, जाने हो नि
हजुर हजुर।
है। अनि आफ्नो आफन्त कोही छन् सम्झिने खालको?
आफ्नो त्यस्तो त छैन अहिले, फोनहरू भए चाहिँ कन्ट्याक्ट हुन्थ्यो, तर अहिले कोहीसँग पनि छैन, छैन कसैको पनि
फोन नम्बर छ त तपाईँसँग? मोबाइल चलाएको थियो?
छैन। मोबाइल त्यही टिकटिके थियो, त्यो पनि धेरै भयो छुटेको।
ए टिकटिके मोबाइल थियो?
हजुर
ओहो, भनेपछि त समस्या भयो त अब।
हजुर
ठिकै छ, केही छैन, अब यहाँ आउनु भएको छ है, राम्ररी बस्ने अथवा यहाँ उहाँले अब कहाँ म्यानेज गर्नुहुन्छ त्यसरी जाने हो होइन। अनि एक प्रकारले कोही नहुँदाखेरि यसरी बस्दाखेरि साह्रै नमिठो लाग्यो है।
एक्लोपनले त त्यस्तो चेप्दैन दाइ, पहिल्यैदेखि सानैदेखि एक्लो बस्ने बानी भयो कि।
अनि खानेकुरा चाहिँ के के खानुहुन्थ्यो, जस्तै गोटीहरू अथवा त्यस्तो?
अहिले रक्सी र चुरोट मात्र, गाँजा गोटी होइन, रक्सी र चुरोट मात्र, गाँजा गोटी कसम, गाँजा गोटी चाहिँ बरु खाइँदैन, रक्सी र चुरोट चाहिँ खाइन्छ।
रक्सी र चुरोट मात्रै। ढाँटेको होइन नि फेरि दाइलाई ढाँट्यो भने त दाइ रिसाउँछ नि फेरि, कसम है खाएकै हो।
हजुर हजुर, अहिले पनि खाइन्छ, खानु पाइयो भने अब गाँजा र गोटी चाहिँ मन पर्दैन।
राईको छोरो बताइहाल्छ नि त्यत्तिकै त है।
हजुर
भनेपछि त्यति मात्रै हो होइन।
हजुर हजुर
र अर्को कुरा चाहिँ जुन उहाँले उठाएर यहाँ ल्याउनु भयो होइन, यहाँ बस्दाखेरि त्यहाँको र यहाँको तुलनामा कति फरक छ?
हजुर। यहाँको तुलनामा अब बानी छैन, बिस्तारै बिस्तारै अहिले बानी भइरहेको छ अलिअलि।
अनि अघि म आएको थाहा पायो?
थाहा पाइएन हजुर, त्यहाँ सुतिरहेको होइन, अब काम नभएर नि, अब बानी नभएर अब।
अनि त्यस्तो साह्रो सुत्ने हो त? अनि काम त ए सरहरूसँग काम गर्ने हो नि त
हजुर, अब उहाँहरूले दिनुभयो भने गर्छु नि, अराउनु भयो भने अब।
है, के नगर प्रहरी हुने हो त?
त्यस्तो त अब नागरिकता छैन, गाह्रो छ नि।
नाग्दैन छैन है, भयो भने हुन्छ।
छैन। खै अब बाउआमाको नागरिकता पनि हरायो।
नागरिकता भएर नगर प्रहरी भयो भने काम गर्न सकिन्छ?
अब बिस्तारै हेरौँ, सक्यो भने त गरिन्छ, त्यो त भन्नु सकिँदैन, अब गर्नु सक्यो भने चाहिँ गरिन्छ होला।
सकिन्छ कि सकिँदैन? तर नगर प्रहरी भने त फेरि यहाँ धरान आदि कुदाउँछ नि, फेरि सास भ्याक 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 गरी।
हजुर
यहाँ अब कुदेको बेला देखाएको छैनन् होला होइन।
हजुर
भोलि फ्याट्टा भइदियो भने त नगरपालिका यसो जिम्मा लगाएको थियो भने भोलि
अब भनेपछि अब सन्देश आज कति दिन भयो जङ्गल बसेको?
हजुर। चार यहाँ आएको कि चाहिँ 4 दिन 5 4 दिन भयो।
यहाँको 4 दिन भयो, अनि जङ्गल बसेको सहित गरेर झन्डै 10 दिन ओभर भयो होइन।
हजुर, एक हप्ता चाहिँ भयो।
भनेपछि कारण खास चाहिँ सामान्य सानो ट्रक दुर्घटना भयो।
हजुर, ट्रक त अहिले त्यही साथीहरूसँग शिवधारामै छ।
त्यो ट्रक कहाँ छ? ए हो,
हजुर, बनाइसक्यो होला यतिखेर त।
ए काचुककुचुक भयो?
छैन, सानो मात्र हेडलाइट मात्र फुटेको अगाडिको।
ए कसले कुदाएको थियो?
त्यो साथी नै हो, ड्राइभर नै हो साथी चाहिँ।
ए है, ल सन्देशसँग भेट भयो धेरै, अब भरे फेरि कुरा गर्छु है त। अब अध्यक्षज्यू मार्फतै चाहिँ यो भए हो होइन, के भयो कुरा अब?
हजुर होइन, यहाँ अब ल्याएको पनि 3-4 दिन भइसक्यो। अब नगर प्रहरीहरूले पनि अब यहाँ चाहिँ हामीले चाहिँ के शङ्का गरेका थियौँ भने भाइ उहाँले चाहिँ केही अप्रिय घटनाहरू घटाएर होइन भा लुकेको अवस्था हो भन्ने हामीले शङ्का गरेका थियौँ। तर अब यत्रो दिनमा मिडियाले दुनियाँ गर्दा पनि अब यस्तो कुरा नआएपछि उहाँले भनेको सही होला सायद, उहाँ चाहिँ कोही नभएको एउटा।
र अहिले उहाँले भन्नुभयो के भने शिवधारा मासतिर सानो ट्रक दुर्घटना भयो अरे, त्यसपछि साथीहरूले उहाँलाई त्यहाँ लगेर राखेको अरे।
ए के दुर्घटना भएछ?
त्यो सामान्य उहाँले कुदाउँदाखेरि होइन त्यही कुरा आयो होइन। अनि त्यो भयो, अब उहाँहरू दिउँसो खाना पनि ल्याइदिनुहुन्थ्यो अरे त्यहाँ भन्ने कुरा।
उहाँले गराएको।
उहाँले होइन साथी नै कुदाउने थियो अरे, साथीले अरे हेडलाइट चाहिँ फुट्यो भन्ने कुरा। अब यो कुरा कति हो होइन, अब व्यवस्थापन चाहिँ कसरी गर्ने त अब अध्यक्ष?
अब यस्तो छ, अब हामीले मानव सेवा समिति भन्ने इटरीमा छ, कार्यपालिका सदस्य म सिर्जना म्यामसँग अहिले कन्ट्याक्ट पनि गरेँ, उहाँलाई जानकारी पनि रहेछ यो विषयमा।
विराटनगर।
अब आजै पनि लाने रहेछ उहाँहरूले, गाडीको समस्याले गर्दाखेरि आज झापा गएकोले गर्दा आज नलगेर छ। अब भोलि समस्या गाडी खाली हुनु बित्तिकै लाने मानव सेवा समितिमा भन्ने कुरा उहाँले भन्नुभएको छ। अनि अब काममा लाउँदा पनि न तपाईँले जिम्मा लिने, न मैले लिने, न नगरपालिकाले लिन सक्ने कोही छैन। उहाँको गार्जन भए मेरो जिम्मा भयो भनेर लगेर काम लाउँदा पनि हुन्थ्यो, गार्जन पनि नभएको हिसाबले त्यसरी चाहिँ जाने भन्ने कुरा रह्यो कि लाने भन्ने कुरा रह्यो।
भनेपछि अब एउटा यस्तो यो समस्या आयो नि अध्यक्षज्यू होइन, त्यो उसको वासस्थान हेर्दाखेरि त है कहाली लाग्दो थियो
आजसम्म त सायद मरि पनि सक्थ्यो होला त्यो स्थिति।
है। आज हेर्नु त तपाईँ कति डिफ्रेन्स छ फेस हेर्नुहोस् त, तपाईँले देख्दा कति डिफ्रेन्ट देखिरहनु भएको छ।
अझ धेरै फ्रेस छ, अस्तिको भन्दा धेरै फ्रेस छ, उज्यालो छ मान्छे होइन। त्यतिखेर त अब पुरै पहेँलो थियो र अहिलेसम्म त सायद अब उहाँको स्वास्थ्य निकै बिग्रिन्थ्यो होला भन्ने लाग्छ मलाई।
पहेँलो है,
तर अब यहाँ भएको छ, आज एक रात र भोलि दिनभरिमा कतिखेर टाइम मिल्छ गाडीको त्यतिखेर पुऱ्याउने भन्ने कुरा आयो।
मानव सेवा आश्रम विराटनगर, विराटनगर हो।
आश्रम विराटनगर इटरी, विराटनगर हो। ए म चाहिँ इटरी जस्तो सम्झेँ, विराटनगरै लाने हो, लाने भनेर सिर्जना नेपाल म्यामले भन्नुभएको छ। अब उहाँले त्यो सेक्टरमा काम पनि गरिरहनु भएकोले मैले उहाँलाई सोधेँ, उहाँले सोद्धा चाहिँ मैले सबै सल्लाह र के अरे उ गरिसकेको नै हो, तर गाडीको समस्याले गर्दा लान नसकेको भन्ने कुरा भएको छ। त्यो भएकोले गर्दाखेरि
हाम्रो नगर प्रहरी हुनुहुन्छ हाम्रो सुदीप सर। सुदीप सर, हाम्रो यो सन्देश भाइको बारेमा अहिलेसम्म यति दिन राख्दा केही पाउनुभयो?
त्यसो केही पाएको छैन। उसको चाहिँ हजुरको उसले चाहिँ भन्छ मोबाइलमा मेरो कन्ट्याक्ट नम्बर थियो, एउटा साथीहरूलाई बनाइदिन्छु भनेर लगाएको थियो, त्यो मोबाइल पायो भने चाहिँ म कन्ट्याक्ट गर्न सक्छु भन्छ। अनि हजुरको चाहिँ साथीहरू चाहिँ यसरी मलाई चाहिँ यहाँ बस्दै गर, खाना चाहिँ फलाना ठाउँमा शिवधारा खा भन्ने जस्तो पनि कुरा गर्छ। अब यकिन यो भन्ने चाहिँ हुने भएन सर।
के हो कसो हो, अब चाहिँ उसको को आफन्त कोही छ भनेको सोद्धाखेरि बुवा नै छैन आमा नै छैन भन्ने कुरा गर्छ। 12-13 वर्ष भयो म यहाँ गाडी लाइनमा हिँडेको भन्ने कुरा पनि गर्दछ। अनि त्यो भएकोले गर्दा अब कहाँ लाने के गर्ने चाहिँ हामीले जिम्मा लिने भन्दा पनि अब चाहिँ संस्थालाई दिने कि भन्ने कुराहरूमा त्यो उसमा चाहिँ अब छलफल भइरहेको
के छ अब तपाईँहरूले त अब थुप्रै मान्छेहरू उद्धार गर्नुभएको छ होइन, यो अवस्थामा त्यतिखेरको मान्छे उद्धार गर्दाको उनीहरूको चाहिँ जुन खालको व्यवहारहरू हुन्थ्यो र हाम्रो अहिले सन्देशको व्यवहारमा के फरक छ?
छ। हजुर, अलिकति धेरै नै डिफ्रेन्स छ सर। अब अलि नर्मल छ सर सबै कुराहरूलाई।
ऊ नर्मल छ
हजुरले हामीले चाहिँ उद्धार गर्दाखेरि हजुरको चाहिँ अलिकति मानसिक कसैको चाहिँ हजुरको डिप्रेसनमा गएका हजुरको चाहिँ त्यो खालको गरेको थियो। यो चाहिँ अब सबै कुराहरू ठिक छ सर। यो त्यो यस्तो हो, म यस्तो गर्छु, यस्तो छु, यो छ भन्ने सबै कुराहरू भन्छ सर। तर अब कसलाई जिम्मा लाउने भन्ने कुरा हो सर, समस्या हो सर।
समस्या है। अब खाना व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ
खाना व्यवस्था सर हाम्रो बिहानको खाना हाम्रो मेसमा यहाँ पाक्छ सर।
मेसमा? यो नगर प्रहरीकै
हजुर, नगरपालिका खुवाउँछ। अनि अहिलेसम्म चाहिँ हाम्रो इन्चार्ज साहब र मैले चाहिँ अब भोकै राख्नु हुँदैन भन्ने चाहिँ हिसाबले दिनको बेलुका छाकको 100 रुपियाँको सादा खाना खुवाइरहेको छौँ सर।
है
हजुर, गोजीबाट हामीले लगाइरहेको छौँ सर।
है, यो पनि एउटा समस्या हो।
हजुर हजुर, समस्या होइन होइन सर।
यदि त्यो नभए यहाँ राख्दा पनि कुनै प्रब्लम होइन होइन। तर जस्तै अहिले चाहिँ उसलाई राख्दाखेरि चाहिँ कसरी राख्नु भएको छ भन्दा त्यहीँ राखिरहनु भएको छ होइन?
हजुर, मैले चाहिँ अब नर्मली ल्याएको दिन चाहिँ सर कस्तो के रहेछ उसको इन्भाइरोमेन्ट बुझ्नु पऱ्यो, उसको हाउभाउ कस्तो छ भन्ने हिसाबले बुझ्दाखेरि चाहिँ मैले त्यो ल्याएको दिन बेलुका चाहिँ लगेर माथि हिँड खाना खाने भाइ भने मैले यो बालिका होटल भन्ने खाना खुवाएँ।
ए बाइकमा लगेर?
खुवाउँदाखेरि खानाहरू पनि खाएँ होइन, यहाँ चाहिँ लगेर बालिका होटल अगाडिपट्टि खानासाना खायो।
ए हजुर,
अनि त्यसो यहाँ मछलीले टोक्छ भाइ त यहाँ बस भनेर चाहिँ मैले ओर्ने चाहिँ यहाँ हाम्रो कुनामा दिएको होइन सर दाजु म बरु यहीँ ठिक हुन्छ भन्ने हिसाबले यहाँ आफै आएर अनि ओर्ने चाहिँ आफै ल्याएर आफै बसेको छ।
त्योभित्र है।
हजुर, अँ बिटमा हजुर,
भनेपछि त्यस्तो खालको अलिकति उनको स्वभाव चाहिँ अलिकति मानसिक समस्या अथवा त्यस्तो छैन।
त्यस्तो केही पनि देखिएन सर। मानिसहरू पनि छैन, यता जान्छु पनि छैन, ऊ पनि छैन, बस भनेपछि बस्ने। अनि अब जान्छस् त भनेर म तेरो नम्बरमा चाहिँ पुर्याइदिनु, मेरो त्यहाँ आफन्त मेरो दाजुहरू अथवा कोही पर्ने छ त्यहाँ पुर्याइदिनु भन्ने हिसाबले मैले लानु पनि खोजेको थिएँ। अनि मैले त्यो लानुभन्दा अगाडि हजुरले ठिक्क फोन गर्नुभयो सर, एकचोटि के रहेछ त्यसो भन्दा चाहिँ बरु हामी मिडियाकर्मी आइसकेपछि त्यो लाने ठाउँमा बुझाउने ठाउँमा हामी गरौँला भनेर हजुरले भनिसकेपछि मैले त्यो बिहान
प्रयास चाहिँ जस्तै यहाँ तपाईँहरूले अहिले अब निकै प्रयास गर्नुभयो, खोज्नुभयो नि आफन्तहरू होइन, फेला परेनन् है।
हजुर खोजियो सर। हजुर खोजियो, परेन सर। हजुर
र हुनु पनि अब मिडियामा निकै राम्रैले नै 12-15 हजारले नै हेर्नु भएको छ, कमसेकम उहाँको बारेमा केही त थाहा हुनुपर्ने हो।
हजुर,
तर अहिलेसम्म नआउँदाखेरि साँच्चै उहाँको आफन्त नहोला कि भन्ने
आफन्त नभएको हिसाबले हजुरको चाहिँ त्यत्रो मिडियामा चाहिँ हजुरको सबै उ भएको छ, कोही न कोही त एकजना चाहिँ फलानु है भन्ने त त्यो अहिलेसम्म निस्केको छैन सर, देखिएको छैन सर।
है। भनेपछि अब चाहिँ विकल्प मानव सेवा आश्रम विराटनगर पठाउने बाहेक।
विराटनगर सर अब भोलि हजुर सर भोलि लाने भन्ने कुरा भएको छ। आज अब यत्रो 2-3 दिन त बसिहाल्यो, अब भोलिसम्म हामीले उ गर्छौँ। त्यस पछाडि हाम्रो नगर प्रहरी एकजना साथ लगाएर मानव आश्रम बुझाउनु गर्छौँ सर हामी।
हस्, thank you.
हस्, thank you.
सन्देशलाई चाहिँ खासमा गाडीमा चाहिँ कसले लगायो काममा?
त्यही पहिल्यैदेखि चिनेको साथीहरू हो त्यही दुईजना, आशिष राई र सन्तोष राई।
को थियो साथी त्यस्तो? ड्राइभर आशिष कि सन्तोष?
आशिष दुईजना ड्राइभरै हो, दुईजना नै बेग्लै बेग्लै गाडी कुदाउँछ।
दुई धारा भनेको माथि
तिनधारे ए शिवधारा, त्यतै बस्ने, उनीहरूको घरै त्यहीँ हो
शिवधारा शिवधारा घर होइन, रेन्टमा बस्थ्यो, पाहाड चाहिँ धनकुटा अहिले।
धनकुटा। कस्तो ट्रक कुदाउँछन् उनीहरू?
त्यही अर्डरको लोडहरू जस्तै अब माथिबाट
जस्तै फुलडालावाला कि
यस्तै बुल ट्रक भनौँ न, ठुलो बोलेरो त होइन, होइन यस्तो पछाडिबाट ठुलो ट्रक क्या, रोड किङ।
बलेरो यस्तै यस्तै खालको हो? ए रोड किङ।
हजुर
ए अनि अब त्यो सामान्य घटनामा के जङ्गलमा गएर बस्नुपर्ने थियो त हौ भने?
होइन, त्यही साथीभाइ मेरो खासै कोही चिनेको छैन नि त दाइ खासै।
चिन्दा नचिन्दा पनि त म यसो गर्छु तपाईँहरूसँग काम गर्छु भन्दा नाइ भन्दैनन् होला नि त नि।
होइन, उनीहरूले पनि त्यही कामै खोजिदिनु खोजेको अब रेस्टुरेन्टतिर होइन, अब कुकिङ त्यही।
अनि होइन ल ठिक छ म मान्छु, बाहिरतिरको जङ्गलमा अरूको जग्गामा बस्दा नि त हुन्छ, त्यो त्यस्तो घारीमा चाहिँ किन बसेको त?
हजुर होइन, त्यो गाउँ उनीहरूकै हो नि त दाइ।
अनि गाउँ त्यसो हुन्छ जङ्गलमा राख्नु, मेरो घरदेखि मुनि
होइन, उनीहरूले नै दिएको, भेट्नु आइरहेको थियो। अब त्यस्तो जङ्गल त होइन, त्यही पानी धारै अगाडि हो, बम धारा
कहाँ त्यसरी हुन्छ? बमधारा अगाडि
होइन। अब धेर भएको थिएन नि त, उनीहरू पनि भेट्नु आउँथ्यो नि त दाइ। अब त्यहीमा उनीहरू पनि भेट्नु आउँथ्यो, त्यही रक्सी त खान्थे, गोटीहरू चाहिँ खाँदैन थियो, गाँजा पनि खाँदैन थियो।
केले उनीहरू रक्सी खाँदै खाँदैन थिए? गोटी गाँजा बा। अब यत्रो धेरैले हेरिरहेको छ हाम्रो सन्देशलाई है।
हजुर
म अस्ति पनि आएको थिएँ होइन, चिनेको नि है?
हजुर, चिनेको मजाले यहाँसम्म ल्याइदिनु।
है अघि आउने एकजना अर्को अध्यक्षजी पनि चिनेको?
हजुर हजुर, साथमै हुनुहुन्थ्यो उहाँ पनि, तपाईँको साथमा हुनु।
कति नम्बर वडाको उहाँ?
त्यो त थाहा भएन, अब कहाँबाट चिन्नु, भर्खर त देखेको।
तपाईँ अब एउटा नि सन्देशलाई अर्को एउटा सोध्नु मन परेको, हर्क साम्पाङ थाहा छ है नि?
हजुर
मेयर हर्क साम्पाङ कस्तो मेयर हो?
हजुर, अब कस्तो पानी ल्याउनु हुने धरानमा, पानी ल्याउनु हुने अब
हजुर, कहाँबाट ल्याउनु भयो पानी
त्यो चाहिँ थाहा भएन। अब पानीको सुविधा चाहिँ हर्क साम्पाङले गरिदिएको भनेको छ।
सुनेको?
हजुर
अनि राम्रो कि नराम्रो मेयर रहेछन् धरानको लागि चाहिँ सुनेको चाहिँ अरूले के भन्छन्?
खै त्यस्तो त थाहा भएन। अब धरानमा पानीको सुविधा चाहिँ ल्याइदिनु भयो उहाँले। अहिलेसम्म पानीको सङ्कट चाहिँ थियो अरे धरानमा। अब त्यो पहिलाको सङ्कट अनुसार अहिले चाहिँ जे होस् पानीको सुविधा ल्याएअनुसार अब राम्रै भनौँ न।
ए
अब हामीलाई त खासै राजनीति त थाहा छैन त्यस्तो।
है।
हजुर, हामी त भर्खर
अनि अरू को कोलाई थाहा छ धरानको को को वडाध्यक्ष मेयर चिनिन्छ?
त्यस्तो त कहाँ थाहा छैन दाइ त्यस्तो।
थाहा छैन है। अनि अस्ति मलाई बालेन शाह चिन्छु भनेको होइन,
हजुर, उहाँ त अब नेपालभरि नै अब परिचित मान्छेहरू त अब उहाँ पनि अब राजनीति अब काठमाडौँकै मेयर भनौँ न,
कस्तो मान्छे हो बालेन शाह चाहिँ? काठमाडौँको मेयर है।
मेयर। हजुर हजुर,
अनि कस्तो छ उनको गेटअप चाहिँ?
त्यो त थाहा भएन। अब अनुहार त अब त्यस्तै नै छ अब जस्तो छ। अब जस उहाँहरूको हालचाल पनि अब राम्रै छ भनौँ न। अब उहाँले चाहिँ अब काठमाडौँमा खै कस्तो काम गर्नुभयो थाहा भएन। जस अब काठमाडौँको मेयर भनेर चाहिँ चिनिन्छ उहाँलाई।
अनि अर्को कुरा चाहिँ सन्देश भाइलाई सोध्छु ल, पछाडि फर्क त। यो ऊ त्यो लेखेको छ नि, यो लेखेको पढ्न आउँछ नि?
हजुर।
लु त लु, यो तल्लो।
पूर्वेली यातायात व्यवसाय सेवा कम्पनी प्रधान कार्यालय धरान 8, हाम्रो दैनिक सेवा धरानबाट इटहरी दुहबी विराटनगर।
ओहो, अनि पढ्नु पनि आउँदो रहेछ राम्ररी है।
हजुर हजुर, अलिअलि भनौँ न।
अनि यो के हो यो?
सिटी
यो सिटी। अनि अनि ओहो, अनि भनेपछि यस्तो राम्रो मान्छे यसरी जङ्गलमा कि एउटा कुरो भनौँ सन्देश, कि तपस्या गर्नु बसेको त होइन?
पुलिस धरान। हजुर भन्नु न। होइन होइन, त्यस्तो त होइन।
कपाल पनि लामो लामो छ, दारी पनि यसो पलाउँदैछ,
होइन, त्यस्तो त होइन, दुःख पाएको मान्छे हो।
कि गुरु हुन आँटेको कि?
होइन होइन, दुःख पाएको मान्छे हो।
कोही कोही जङ्गलमा तपस्या गर्नु बस्छ नि त।
होइन होइन, त्यस्तो सानैदेखि दुःख पाएर हुर्केको कि त अब साथीभाइहरूकै सङ्गतमै लागेर यत्रो हुर्केको मान्छे हो। अब बाउआमा पनि अब छोडेर गइगए, दुःख पाएर हुर्केको भनौँ न सानैदेखि।
अनि मलाई अचम्म लागेको चाहिँ यस्तो पढ्न जान्ने मान्छे, यतिको गर्ने मान्छे, 26 वर्षको केटो, अनि यस्तो बुढो मान्छे दारी जुङ्गा पलाइसक्यो।
हजुर होइन, यो त अब खै अब आफै गर्दा नै यस्तो भनौँ न। अब के भन्नु, अब दारीहरू त काटिबसिन्छ अहिले चाहिँ त्यस अलिक आफ्नो हालत कमजोर।
उदयपुरमा तपाईँको आफन्त छन् नि सन्देश, उनीहरूको नाम के हो थाहा छ?
नाम त भन्दा पनि बाजे बोजू चाहिँ हुनुहुन्थ्यो, फुपूहरू।
के के भनेर बोलाउँथे त्यहाँ?
मलाई त्यही सानो भन्थे, सन्तु भनेर चिन्छन्,
ए चिन्छन् है, सन्तु सानो होइन।
सन्तु भनेर चिन्छ भनौँ न। हजुर सन्तु। हजुर, निकनेम
अनि धरानमा छिमेकी लाइनमा चाहिँ सन्देशै भनेर चिन्छ है।
सन्देशै भनेर चिन्छ। स्कुलको साथीहरूले चाहिँ जस अब आफ्नै निकनेमहरू राखिदिन्थे, तर हजुर सन्देश बाहेक चाहिँ कसैले चिन्दैन साथीहरूले।
ए निकनेम।
आफ्नो
अनि पहिला पहिला कतिको फिल्म हेरिन्थ्यो?
फिल्महरू त हेरेको चिन्दैन दाइ खासै, त्यही साथीभाइहरूसँग डुल्ने घुम्ने अलिअलि त्यही रक्सी चोचो, यतै चिन्डे डाँडाहरू धरानै वरिपरि हो।
अनि कहाँ कहाँ घुम्यो? चिन्डे डाँडा कहाँ छ?
चिन्डे डाँडा त यता यो कता भन्नु, जान चाहिँ गएको, यतै बाटो चाहिँ थाहा छ भनौँ न।
कस्तो छ बाटो चाहिँ?
बाटो त उकालै छ त।
ए उकालो छ।
हजुर,
अनि हरियाली सामुदायिक वन थाहा छ?
यता यहाँ तलतिर। हजुर थाहा छ।
थाहा रहेछ त है।
हजुर,
बुढा सुब्बा
बुढा सुब्बा पनि थाहा छ।
पिण्डेश्वर चाहिँ कहाँ छ?
पिण्डेश्वरी, पिण्डेश्वरी चाहिँ बुढा सुब्बादेखि त अगाडिपट्टि।
हजुर। ए अनि यति कुरा सबै थाहा भएर पनि यसरी जङ्गलमा बस्नुहुन्छ त? अब जो सन्देश होइन, अब सन्देशलाई एक ठाउँमा राम्रै ठाउँमा लाँदैछन् होइन, राम्ररी बस्ने राम्ररी खाने, र कोही आफ्नो आफन्तले यतिखेर सन्देशलाई हेरिरहेका छन् भने के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर, उहाँहरूलाई जे होस् अहिले चाहिँ मेरो अवस्था अलिक कमजोर छ अब होइन, जे होस् रोजगारको आवश्यकता छ, कामको। अब आफ्नै खुट्टामा उभिएर केही गरौँ भन्ने आफ्नो पनि एउटा सोच छ, इन्डिपेन्डेन्ट हौँ, आफ्नै खुट्टामा उभिएर केही गरी खानु सक्ने हौँ भन्ने चाहिँ सोच छ। अब ठुलो त केही छैन अब जिन्दगीमा, त्यही बाँचुन्जेलसम्म गरी खानु सक्ने चाहिँ हौँ, काम गरी खानु सक्ने हौँ, त्यस्तै।
अच्छा, त्यो छ है, त्यो भन्नुहुन्छ।
हजुर हजुर
ल धन्यवाद सन्देश है त।
हुन्छ।
दर्शक महानुभाव, सन्देश थुलुङ राई उहाँको अवस्थाको बारेमा र मैले यी क्वेसनहरू गरिरहँदा मैले उहाँको थोरै मानसिक परीक्षण पनि गरेको हुँ। तर मलाई चाहिँ यस्तो लाग्यो कि उहाँ मानसिक अवस्था त्यो अवस्थाको मैले भेटिनँ। उहाँ अत्यन्त चतुर, अत्यन्त बाठो नै हुनुहुन्छ, उहाँ स्वस्थ नै जस्तो लाग्छ। तर उहाँको आफ्नो आफन्त कोही नभएको भन्ने कुरा र एउटा रिजन र एउटा कारणको कुरा गर्नुभयो उहाँले। त्यो कारण रहेछ ट्रक दुर्घटना भयो अरे, त्यस पछाडि चाहिँ साथीहरूले लगेर जङ्गलमा राखे अरे। यो कुरा एउटा अनुसन्धानको पाटो आफ्नो ठाउँमा रहेको छ। तर सन्देशलाई अब मानव आश्रम सेवा केन्द्र विराटनगर लाने गरी हामी तयारी गरिरहेका छौँ। नगर प्रहरी धरानको अहिले नियन्त्रणमा अथवा उहाँहरूको संरक्षणमा रहनु भएको छ सन्देश राई। र तपाईँ कोही आफ्नो आफन्त कोही हुनुहुन्छ भने तत्कालै हामीलाई सम्पर्क पनि गर्न सक्नुहुनेछ भन्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय थल।